पश्चाताप अर्थात् रिपेन्टेन्स कतिचोटि गर्ने त हामीले पश्चाताप हाम्रो जीवनमा? पश्चाताप भन्ने बित्तिकै हामीले केही भुल गरेका छौँ वा हामीलाई मनमा शान्ति भएन भने परमेश्वरको चरणमा गएर हामीले पश्चाताप माग्ने, पश्चाताप गर्ने, क्षमा माग्ने कुराहरू हामीलाई त्यस्तो लाग्छ। हुन त पश्चाताप दिनदिनको जीवनमा हामीले गरि नै राख्नु पर्दछ। हाम्रो जीवनको अन्तिम श्वाससम्म हामीले पश्चाताप गरि नै राख्नु पर्दछ। तर जीवनमा हामीले कुनै कुनै यस्तो कुराहरू गर्छौँ कि जुन कामको लागि अर्थात् पापको लागि हामीले बारम्बार पश्चाताप अर्थात् क्षमा मागिरहेका हुन्छौँ। आज हामीले क्षमा माग्यो, फेरि भोलि त्यही काम दोहोऱ्याइरहेका हुन्छौँ, पर्सि त्यही हामी क्षमा माग्छौँ, फेरि निको पछि त्यस्तै गरेर आउँछौँ। हरेक दिन हामीले त्यस्तै गरिरहेका हुन्छौँ। धेरै समय अन्जानमा गल्ती गर्नु फरक कुरा हो, तर अन्जानमा पनि धेरैचोटि गल्ती गर्नु भने पाप हो, सरासर पाप हो। पाप गरि नै राख्ने अनि प्रार्थनामा पनि घुँडा टेकि नै रहने, आँसु झारि नै रहने, healing and deliverance revival conference र यस्तै यस्तै अरू प्रोग्रामहरू पनि एटेन्ड गरि नै रहने, प्रभुले क्षमा दिनुहुन्छ भनेर बारम्बार पापमा फस्नु चाहिँ सरासर गलत कुरा हो। प्रभुको आज्ञा विरुद्ध जानु हो, प्रभुलाई मन नपर्ने जीवन जिउनु हो, प्रभुलाई रुवाउनु हो, प्रभुको असल चेला, प्रभुको असल छोरा, प्रभुको असल छोरी नहुनु हो। कतिचोटि पश्चाताप गर्ने, अब पुगेन र आज पश्चाताप गर्छौँ, भोलि पश्चाताप गर्छौँ, फेरि पनि त्यही कुराहरू दोहोऱ्याउँछौँ, फेरि पश्चाताप गर्छौँ, फेरि त्यही कुरा दोहोऱ्याउँछौँ। एउटा रिसाइकल जस्तो भइरहेको छ यो कुराहरू। तर यस्तो नहुनु पर्ने हो। हरेक दिन पश्चाताप गरेर त हामी पल्टिन्छौँ, तर हामीले कस्तो कुराको लागि बारम्बार पश्चाताप गरिरहेका छौँ त्यो विचार पुऱ्याउनु एकदम आवश्यक छ। केही गल्ती नगर्दा, केही भुल नहुँदा पनि पश्चाताप त हामीले माग्नुपर्छ, परमेश्वरसँग पश्चाताप त गर्नुपर्छ। तर हामीले कुनै यस्तो कुराहरू गर्दछौँ जसको लागि हामीले पश्चाताप बारम्बार गरिरहेका छौँ, बारम्बार गरिरहेका छौँ, बारम्बार गरिरहेका छौँ, के त्यो परमेश्वरको लागि ग्रहणयोग्य छ त? जरैदेखि कहिले परिवर्तन हुने? जीवनको अन्तिम श्वाससम्म पश्चाताप गरिरहने त्यो पाप कामहरूको लागि, त्यो घृणित कामहरूको लागि परिवर्तित जीवन कहिलेदेखि जिउने? असल इमान्दारी जीवन जुन पवित्र निष्कलङ्क हो, त्यस्तो जीवन कहिलेदेखि जिउने त? आफ्नो जीवन पूर्ण रूपमा परिवर्तित छैन अनि अझै अरूलाई परिवर्तनको, क्षमाको, पश्चातापको शिक्षा दिँदै हिँड्ने। आफ्नो जीवन लथालिङ्गै छ, आफ्नो जीवन छाडा छ, पश्चातापी जीवन छैन, परिवर्तित जीवन छैन, अनि अरूलाई हामीले के सिकाउने? अरूलाई कसरी सिकाउँदै हिँड्न सक्छौँ हामी? के हाम्रो मनमा शान्ति हुन्छ? त्यही ओठले हामी खराब कुराहरू गर्छौँ, खराब बोल्छौँ, त्यही ओठबाट हामीले परमेश्वरको वचन कसरी बोल्न सक्छौँ? परमेश्वरको पवित्र स्थान पुलपिटमा गएर हामीले कसरी बोल्न सक्छौँ? हामी कसरी अगाडि खडा हुन सक्छौँ? अरूलाई कसरी हामीले वचन दिन सक्छौँ? जुन आँखाले हामीले बाइबलका पदहरू हेर्ने आँखाले हामीले अरू नै कुरा हेरिरहेका छौँ भने हामीले कसरी त्यो आँखाबाट परमेश्वरको महिमा गर्न सक्छौँ? जुन हातहरू परमेश्वरले हामीलाई दिनुभएको छ त्यो हातबाट हामीले अरूलाई नराम्रो कुराहरू गरिरहेका छौँ, अरूलाई कुट्ने, अरूलाई थुप्रो कुराहरू गर्ने, अरूलाई हिंसा गर्ने कुरा गरिरहेका छौँ भने हामीले त्यही हातले अरूलाई हामीले कसरी आशिष दिन सक्छौँ? त्यही खुट्टा जुन हामीले सुसमाचारमा प्रयोग गर्नुपर्ने हो र असल ठाउँमा जानुपर्ने हो, तर त्यो खुट्टाले चाहिँ हामीले कसैलाई अपमान गर्दैछौँ भने कसरी परमेश्वरको महिमा हुन सक्छ? के हामीले यसको लागि बारम्बार पश्चाताप गरि नै रहने? कहिलेसम्म गरिरहने? के हामी अर्को साल कुर्ने कि आइतबारलाई कुर्ने? आज गर्ने काम किन आइतबार भनेर यसै भन्नेको होइन। आज हामीले परिवर्तन हुनु छ भने आजै हामी सुरु गरौँ, यस घडी, यस समयदेखि नै। तर आइतबार, सोमबार, अर्को वर्ष, अर्को हप्ता, अर्को महिना, अर्को क्रिसमस, अर्को नयाँ वर्ष, यस्तै यस्तै कुराहरू हामी किन कुर्ने? के यसबाट परमेश्वरको महिमा भइरहेको छ त? पश्चाताप सहित प्रभुसँग प्रार्थना गरेर अबदेखि त्यस्तो काम नदोहोऱ्याउने र दिमागमा समेत नल्याउने गरेर अगाडि बढ्नु पर्दछ। हामी अबदेखि म यस्तो गर्दिनँ, जरैबाट फाल्छु भनेर हामी निश्चय साथ अगाडि बढ्नु पर्दछ। परमेश्वरबाट हामीले त्यो शक्ति सामर्थ्य हामीले माग्नु पर्दछ। आफ्नै बलबुद्धिमा त हामी केही पनि गर्न सक्दैनौँ। यो कामको लागि नयाँ वर्ष क्रिसमस नै हुनुपर्छ भन्ने छैन, क्रिसमस नै आउनुपर्छ भन्ने छैन। नत्र त भोलिबादको सिर्जना हुन्छ जीवनमा। भोलि भोलि गर्छु, खानेकुरालाई त हामी भोलि खान्छौँ भन्दैनौँ, अहिले नै खान्छु, तातो खान्छौँ, मिठो खान्छौँ, स्वादिष्ट खान्छौँ, बनाएर खान्छौँ, पकाएर खान्छौँ, कसरी हुन्छ किनेर ल्याएर खान्छौँ। तर कुनै काम, राम्रो कामको थालनी, परिवर्तनको कुरा छ भने हामी भोलि पर्सि भन्छौँ। पहिलो यूहन्ना 1:8-9 भन्दछ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले धेरै समय होइन म त धर्मी छु, म त एकदम राम्रो छु, होइन, हामीले कति कुराहरू गरेका हुन्। राम्रोसँग हामीले सोच्दाखेरि, हामीले प्रार्थनामा बस्दै गर्दाखेरि, परमेश्वरको समीप जाँदै गर्दाखेरि थुप्रो कुराहरूले हाम्रो जीवनलाई गाजेको होला, घेरेको होला र त्यसको लागि हामीले पश्चाताप सहित परमेश्वरको चरणमा गयो भने परमेश्वरले पक्कै पनि हामीलाई क्षमा दिनुहुन्छ, किनभने परमेश्वर चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले हामीलाई पूर्ण रूपमा क्षमा दिएर आफ्नो अँगालोमा हामीलाई बाँध्नुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसैले जसुकै अवस्था होस्, परमेश्वरको चरणमा, परमेश्वरको खुट्टामा जान चाहिँ हामी कहिले पनि नछोडौँ। प्रेरित 3:19 भन्दछ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। साँच्चै नै हामी चाहिँ यसकारण हामी पश्चाताप गर्नु पर्यो र त्यो कुराहरूबाट फर्किनु पर्यो, किनभने हाम्रो सबै पापहरू मेटिनको लागि परमप्रभुको उपस्थितिमा चाहिँ हामीले यति समय, यति राम्रो आनन्द हामीले महसुस गर्दछौँ, आनन्द पाउँदछौँ। त्यो समयलाई ल्याउनको लागि चाहिँ हामीले पश्चाताप गर्नु चाहिँ एकदम जरुरी छ। हामीले हाम्रो जीवनमा सबै कुराहरू परमेश्वरबाट असल कुराहरू पाउनु छ भने हामीले पश्चाताप चाहिँ गर्नु नै पर्दछ। पश्चातापमा ठुलो शक्ति छ। पश्चातापले हामीलाई आनन्द, शान्ति, धैर्य सबै कुराहरू हाम्रो जीवनमा ल्याउँदछ। प्रकाश 2:5 भन्दछ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामना त्यसको ठाउँबाट हटाउनेछु। यहाँ भनेको छ हामी कहाँबाट खसेका थियौँ, हामी त पहिला त राम्रै थियौँ होला, जस्तै परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो तब त हामी राम्रै थियौँ। हामी कहाँनिर चुक्यौँ त्यहाँनिर हामी जानु पर्दछ, हामीले सम्झिनु पर्दछ, त्यसपछि हामीले पश्चाताप गर्नु पर्दछ, त्यसपछि हामीले पहिला के गर्थ्यौँ परमेश्वरको लागि त्यो कामहरू हामीले गर्नु पर्दछ। तर त परमेश्वरले चाहिँ हामी कहाँ आएर हाम्रो सामना चाहिँ हटाइदिनु हुनेछ। हामी जुन उपस्थितिमा थियौँ परमेश्वरको उपस्थितिमा त्यो कुराहरू सबै हटाइदिनु हुनेछ। सबै हाम्रो जीवनमा जति कुराहरू थियो सबै कुराहरू हटाइदिनु हुनेछ। के हामीले परमेश्वरबाट यही कुराहरू चाहन्छौँ? परमेश्वरले हाम्रो जीवनबाट सबै आशिषहरू हटाइदिनु भएको चाहँदैनौँ पक्कै पनि। त्यसैले हामीले पश्चातापसहित असल जीवन जिउनु एकदम आवश्यक छ। जरेदेखि हाम्रो सबै कुराहरूलाई त्यागेर हामी अगाडि बढ्नु जरुरी छ। हो सक्दैनौँ हामी, गाह्रो हुन्छ, तर हामी अगाडि बढ्नु चाहिँ एकदमै आवश्यक छ र परमेश्वरले नै हाम्रो सबै कुराहरू त्यागेर अगाडि बढ्न सहायता गर्नुहुनेछ। यसकारण पश्चाताप गरौँ र अगाडि बढौँ।